रुपन्देहीको भैरहवामा रहेको 2012 सालमा स्थापना भएको जिल्लाकै पुरानो लिलाराम न्यौपाने माध्यमिक विद्यालयमा कक्षा कोठाको अभाव हुँदा एउटै कोठामा दुईवटा कक्षाका विद्यार्थी राखेर अध्यापन गराउने गरिएको छ। विद्यालयमा बाल कक्षादेखि 12 कक्षा र प्राविधिकतर्फ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको तहसम्म पढाइ हुन उक्त विद्यालयमा कक्षा कोठाको अभाव भएको हो।
अब समस्या त समस्यै हुँदो रहेछ। अब यता यता पढाउँदा यताको लागि डिस्टर्ब हो नि, यता पढाउँदा यताको लागि डिस्टर्ब हो नि। त्यही पनि हामीले अब के गर्ने त, समस्या भए पनि अब क्लास नभएपछि अब मिलाएर पढाइरहेको छौँ। हामीले चाहिँ यता मैले चाहिँ क्लास 2 को पढाउँछु, यता यता चाहिँ आकर्षण गर्छु, उहाँले चाहिँ उतै आकर्षण गर्नुहुन्छ, पढाइरहेको छ।
भएको कक्षा कोठाले विद्यार्थीको चापलाई धान्न नसकेको कारणले गर्दाखेरि त्यो गर्न विवश भएका हौँ। यथेष्ट कोठा भएको भए त्यो स्थिति आउँदैन थियो। नगरपालिकाले दुईटा कोठा थपिदियो। त्यो दुईटा कोठा अकुपाई गर्दा गर्दै पनि खास कारण चाहिँ सिटिभिटीलाई विद्यार्थीलाई फर्स्ट इयरलाई सेकेन्ड इयरलाई दुईटा कोठा दिनै पर्यो, कम्प्युटर ल्याब बनाउनै पर्यो, फिजिक्स केमिस्ट्री ल्याब बनाउनै पर्यो, बायोलोजी ल्याब। यी सम्पूर्ण कुराहरूले गर्दा सोचेको भन्दा बढी क्लास अकुपाई भए।
संघीय सरकारको परिकल्पना अनुसार स्थानीय निकायले विद्यालयको जिम्मेवारी पाएका छन्। विद्यालयले सिद्धार्थनगर नगरपालिकालाई पटक पटक जानकारी गराएको तर केही सुनवाई हुन सकेको छैन। नगरपालिकाले भने बजेट कम भएकाले तत्काल कक्षा कोठा थप्न नसक्ने प्रतिक्रिया दिएको छ।
यो विद्यालयमा विद्यार्थी सङ्ख्याको चाप बढेको छ। त्यो चाप बढ्ने बित्तिकै तुरुन्तै नगरपालिकाले व्यवस्थापन गर्नको लागि उही आर्थिक कुरो आइहाल्यो। फेरि त्यही आर्थिक कुरोले गर्दा अब यो भौतिक कुरा फेरि अरू भनेर भन्ने बित्तिकै हुने खालको पनि भएन, होइन। अब बच्चाहरू त भर्ना भए, बच्चा भर्ना नहौ भन्न मिल्दैन, हुन्छन्। अनि अलि राम्रो विद्यालय सबैले आफ्नो बच्चा राम्रो पढाउनु मन लाग्छ, अलिकति राम्रो गरेको विद्यालयमा हर विद्यार्थीहरू भर्ना भइहाल्छ, होइन। अनि तुरुन्तै उसले कक्षा थप्न सक्ने व्यवस्थापन समिति हुँदैन। नगरपालिकालाई अनुरोध गरिरहेको हुन्छन्, नगरपालिकाले पनि त्यति त्यहाँ ध्यान पुर्याइरहन तुरुन्तै त्यसरी ध्यान पुर्याउन सकेको अवस्था छैन।
सामुदायिक विद्यालयलाई संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गरेर अघि बढ्नु अहिलेको प्रमुख चुनौती भएको अवस्थामा स्थानीय निकाय गम्भीर भएर अघि बढ्नुपर्ने देखिन्छ। एउटै कक्षामा दुई फरक कक्षाको विद्यार्थी राखेर पढाउनु पर्ने अवस्थामा बहुकक्षा शिक्षण विधि उत्तम विधिको रूपमा लिने गरिन्छ। यसतर्फ सरकारवाला निकायको ध्यान पुग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी कपिल अधिकारीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।